नमस्कार दर्शक महानुभावहरू, म प्राध्यापक डाक्टर स्वयं प्रकाश पण्डित, रेडियोलोजिस्ट। हामीले यसअघि पनि कुरा गरिसकेका छौँ। रेडियोलोजी भनेको एउटा रोग निदान गर्ने विषय हो, जसलाई रोगको बारेमा डायग्नोसिस गर्ने, रोग पत्ता लगाउने विधिको बारेमा अध्ययन गर्ने विशेषज्ञ चिकित्सकहरूको समूहलाई रेडियोलोजी भन्ने गरिन्छ। र नेपालमा भर्खर विकसित हुँदै गरेको रेडियोलोजी सेवा डायग्नोसिसको अलावा थेरापेटिक अथवा उपचारात्मक सेवा पनि विकास हुँदै गइरहेको छ। संसारका धेरै मुलुकहरूले रेडियोलोजीको माध्यमबाट इन्टरभेन्सन रेडियोलोजी भन्छ धेरै यसको बारेमा बाट उपचार गर्ने प्रविधिहरू पनि धेरै अगाडि बढिसकेको छ। हाम्रै छिमेकी राष्ट्र भारत, बङ्गलादेश, पाकिस्तानहरूमा पनि धेरै अगाडि बढेको छ। नेपालमा पनि सुरुवात भएको छ। केही ठुला राजधानीका अस्पताल र ठुला निजी अस्पतालहरूले पनि यी सेवाहरू उपलब्ध गराउन थालिसकेका छन्। जस्तो कि एउटा म इक्जाम्पल दिन्छु, दिमागमा रगत बग्यो भने, एन्युरिजम भयो भने अहिलेसम्म टाउको खोलेर टाउकोमा अपरेसन गरेर त्यो रगत बगेको जुन नली हो त्यसलाई बन्द गर्ने गरिन्छ। तर अब त्यसलाई टाउको नखोलिकन रगतमा प्वाल पारेर त्यहाँबाट तार छिराइन्छ र त्यो तारको मार्फत माध्यमबाट गएर बगिरहेको रगतको नलीलाई बन्द गर्ने काम हुन्छ, जसका कारणले बिरामी उही दिन अस्पतालबाट डिस्चार्ज हुने अथवा त्यो उपचार प्रविधिका कारणले अस्पताल बसिरहनु पर्ने अवस्था रहँदैन। टाउको खोलेर, टाउको काठ चिरेर त्यसपछि अपरेसन गरेर त्यसलाई फेरि बन्द गरेर बस्नुपर्ने अवस्थामा त लामो समय बस्नुपर्ने हुन्छ अपरेसनकै कारणले। त्यसमा भएको रगत बग्ने कारणले बस्ने छुट्टै हो, तर त्यो प्रविधि पनि अब नेपालमा बिस्तारै सुरु हुँदै आएको छ। अब हामीलाई लाग्छ अहिले राजधानीका केही सीमित अस्पताल र निजी अस्पतालमा छ। नेपालका अरू सहरहरूमा, सहर केन्द्रित अस्पतालहरूमा दूरदराजमा त अहिले त्यो अभिलाषा राख्न सकिँदैन, पुग्ला। यी अलावा आज हामी सर्वसाधारणले धेरै चर्चामा आएको, कतिपयले उपभोग पनि गर्नुभयो होला, तर कतिपयले उपभोग पनि गर्नुभएको छैन, एमआरआईको बारेमा हामी सामान्य जानकारी दिने प्रयास गर्दैछौँ। एमआरआई, म्याग्नेटिक रिजोनेन्स इमेजिङ। अघिल्लो हप्ता हामीले कुरा गरेका थियौँ सिटी स्क्यान, जुन रेडिएसन विकिरणको माध्यमबाट शरीरका अङ्ग प्रत्यङ्गको बारेमा अध्ययन गर्ने विधि थियो भने एमआरआईमा कुनै रेडिएसन यसले उत्पादन गर्दैन। यो म्याग्नेट अथवा चुम्बकीय इलेक्ट्रोम्याग्नेटिक वेभ शरीरमा प्रवेश गराइन्छ। त्यो म्याग्नेटले शरीरभित्र प्रवेश गरिसकेपछि शरीरमा भएका हाम्रा अङ्ग प्रत्यङ्गहरूको बारेमा यसले पनि अरू जस्तै गरेर इमेज बनाउँछ। त्यो इमेजलाई हाम्रो कम्प्युटरमा डिस्प्ले अथवा देखाउँछ, कम्प्युटरमा देखाइसक्छ। त्यो कम्प्युटरमा देखिएको इमेजलाई अथवा फोटोलाई हेरेर अध्ययनका आधारमा यसलाई यो रोग लागेको छ, यो रोग लागेको छ, यहाँ लागेको छ, कुन रोग लागेको छ भनेर रोग निदान गर्ने अथवा डायग्नोसिस गर्ने गरिन्छ। र यही इमेजलाई कम्प्युटर बाहेक फिल्म, जुन तपाईहरूले पाउनुभएकोलाई प्लेटको रूपमा फिल्ममा इमेज पाउनुहुन्छ, त्यो चाहिँ फेरि इमेजमा प्रिन्ट गरेर दिने पनि गर्ने गरिन्छ। अब एमआरआई के हो त? एमआरआई भनेको अघि नै मैले भने एउटा चुम्बक हो, म्याग्नेटिक रिजोनेन्स इमेजिङ। चुम्बकीय वस्तुको आधारमा जुन चुम्बक शरीरमा प्रवेश गराए, चुम्बक भन्नाले चुम्बकीय शक्ति, इलेक्ट्रोम्याग्नेटिक वेभ शरीर प्रवेश गराइन्छ। त्यो इलेक्ट्रोम्याग्नेटिक वेभले निकालेका चित्रहरूलाई कम्प्युटरको मार्फतबाट डिस्प्ले गरिसकेपछि त्यो डिस्प्लेको आधारमा हामीले हेर्ने इमेजलाई हेरेर रोग पत्ता लगाउने एउटा म्याग्नेट हो। यसले रेडिएसन उत्पादन गर्दैन र शरीरलाई यसले पनि दिँदैन। तर प्रत्येक चिजको फाइदा छ, प्रत्येक चिजको बेफाइदा छ। यसको फाइदा भनेको रेडिएसन उपलब्ध भएन, पहिलो कुरा, किनभने अघि सिटी स्क्यान गर्दाखेरि हामीलाई रेडिएसन थियो, त्यसले गर्दाखेरि क्यान्सर हुने, विकलाङ्ग हुने अवस्था पनि थियो भने यसमा रेडिएसन उपलब्ध उत्पादन हुँदैन, नन रेडिएसन हो, फाइदा भयो। अर्को फाइदा भनेको यसले सिटी स्क्यानले, एक्सरेले, अल्ट्रासाउन्डले भन्दा पनि अझ सूक्ष्म तरिकाले यसलाई सूक्ष्म तरिकाले अध्ययन गर्छ र यो चारैतिरबाट यसलाई छतिर गरेर फर्काई अगाडिबाट, पछाडिबाट, दायाँबाट, बायाँबाट, माथिबाट अथवा तलबाट सबै किसिमबाट पनि यसलाई एउटै पोजिसनमा सुतेको बिरामी छ त्यसलाई त्यसरी पनि हेर्न सकिन्छ, मल्टी डाइरेक्सनल गरेर पनि हेर्न सकिन्छ। एउटा त्यो फाइदा छ। त अर्को फाइदा के छ भनेदेखि यसमा क्यान्सर, मुख्य कुरा क्यान्सर र अरू not cancer हैन, मुख्य छुट्याउनु पर्ने कुरा के क्यान्सर हो कि क्यान्सरभन्दा बाहेक हो भनेर छुट्याउनुको निम्ति पनि छुट्टै सफ्टवेयर एप्लिकेसन गरेर स्पेक्ट्रोस्कोपीबाट यसको क्यान्सरको सम्भावना यो छ अथवा क्यान्सरको सम्भावना छैन भनेर पत्ता लगाउन पनि यसले सहयोग गर्छ। क्यान्सरको सम्भावना छ भन्ने देखायो भने, पत्ता लाग्यो भने त्यो क्यान्सर भयो भने कस्तो क्यान्सर त, कडा खालको क्यान्सर, नरम खालको क्यान्सर अथवा कुन के नाम गरेको क्यान्सर हो भनेर पत्ता लगाउनको निम्ति पनि यसले फाइदा पुर्याउँछ। अब बेफाइदातिर जानु पर्दाखेरि के छ भने एउटा त यो महँगो छ, त्यसो भएर महँगो भएका कारणले यो सर्वसाधारणदेखि लिएर सबै ठाउँमा सर्वसुलभ उपलब्ध छैन। सर्वसाधारणले त उपलब्ध पाउन सक्नुहुन्छ तर सर्वसुलभ छैन। दोस्रो, राजधानीका केही सहरहरू र ठुला अस्पतालहरूमा छन् र ती महँगा छन्। एक त उपकरण नै महँगो छ, दोस्रो कुरो ती निजी अस्पतालहरू राखिएका नाफा कमाउने उद्देश्यले पनि राखिएको हुँदाखेरि ती महँगा छन्। र तेस्रो कुरो महँगो, हामी गरिबीका कारणले नेपाल सरकारले यस्तो उपकरणहरू धेरै ठाउँमा उपलब्ध गराउन सकेको छैन। अहिलेसम्म नेपाल सरकार अन्तर्गतका ठुला अस्पताल वीर अस्पतालमा मात्रै छ एमआरआई, अरू चाहिँ निजी अथवा चाहिँ अरू संस्थानका अस्पतालहरूमा मात्रै छ। बेफाइदा भनेको त्यस कारणले गर्दा यसमा चाप बढी छ, महँगो बढी छ। र अर्को अघि मैले सिटी स्क्यानमा भनेको थिएँ 22 सेकेन्डदेखि लिएर तपाईँको 3 मिनटभित्रमा टाउकाको गर्नु पर्यो भने 22 सेकेन्डदेखि लिएर पेटको गर्नु 3 मिनटमा जुन एउटा स्क्यान गर्न सक्नुहुन्छ, यसमा चाहिँ त्यही टाउकाको गर्नु पर्यो भनेदेखि 18देखि 25 मिनट 30 मिनटसम्म पनि समय लाग्छ। त्यसैले टाइम धेरै लाग्छ। मलाई लाग्छ वैज्ञानिकहरू धेरै अध्ययन गरिराखेका छन्, भविष्यमा गएर छिटो छिटो हुने उपकरणहरू पनि पक्कै उत्पादन हुन्छ, तर अहिलेसम्म उत्पादन भएका उपकरणहरूमा टाइम कन्ज्युमिङ, धेरै समय लाग्छ। धेरै समय लाग्ने भएका कारणले एक्युट अत्यन्तै इमर्जेन्सी परेको बेलामा एमआरआई गर्ने अवस्था रहँदैन। दुर्घटना परेर आएको बिरामी, त्यस्ता बिरामीहरूमा तुरुन्तै के भएको छ भनेर हेर्न पर्ने अवस्था रह्यो भने एमआरआई गर्न सकिने हुँदैन। र सबै प्रकारको एमआरआई, हार्ट एट्याक भएर आयो अथवा ब्रेन स्ट्रोक भएर आयो, ब्रेन स्ट्रोक भनेको टाउकोमा केही रगत बग्यो कि अथवा के भयो भनेर हेर्न आयो भने त्यस्तो अवस्थामा छोटो केही सबै विधि नगरिकन केही विधाहरू मात्रै प्रयोग गरेर त्यही कुरा मात्रै हेर्नको निम्ति मात्रै प्रयोग गर्न सकिने हुन्छ। अन्यथा टाइम धेरै लाग्छ। 30 मिनटमा त के के हुन्छ के के हैन, बिरामीको अवस्था नै कस्तो हुन्छ भन्ने हुन्छ। त्यसैले टाइम कन्ज्युमिङ अर्को यसको समस्या छ। र सर्वसाधारणको निम्ति र सर्वसुलभ उपलब्ध नभएको हुनाले तपाईँले पालो लगाएर धेरै दिनसम्म बसेर कुर्नुपर्ने हुन्छ, त्यसमाथि पनि महँगो अवस्था छ। अब यति हुँदा हुँदै पनि, यति बेफाइदा हुँदा हुँदै पनि यसको अझ बेनिफिट के हो त भन्दा सूक्ष्म रूपमा अध्ययन गर्ने भएको हुनाले टाउको र विशेष गरी नसा, नर्भहरूको, कर्डहरूको को बारेमा अध्ययन गर्नको निम्ति, रक्तनलीहरूको बारेमा अध्ययन गर्नको निम्ति यसको ठुलो भूमिका रहन्छ, ठुलो फाइदा छ। जस्तै टाउको ब्रेनमा सिटी स्क्यानले जे अवस्था देख्न सक्थ्यो त्योभन्दा अझ स्पेसलाइज तरिकाले, विशेष प्रकारले यसले टाउकाकोमा भएको रोग, विशेष गरी ट्युमरको बारेमा जानकारी दिन सक्छ। र त्यो ट्युमरको बारेमा अघि मैले भनिसकेँ, यसको फाइदाको बारेमा स्पेक्ट्रोस्कोपी भनेर राख्दाखेरि यसले क्यान्सर हो अथवा क्यान्सरभन्दा बाहिरको चिज हो, क्यान्सरै हो भने पनि कस्तो खालको क्यान्सर हो, कडा खालको अथवा मोडरेट खालको हो भनेर यसले जानकारी दिन सक्छ। अनि त्यसको फाइदा अर्को भनेको जुन पछाडिपट्टिको मेरुदण्ड छ, जुन हामी ढाड पनि भन्ने गर्छौँ, स्पाइनल कर्ड, र त्यहाँ भएका भर्टिब्राहरू छन्। यो सिटी स्क्यानले बोनको बारेमा जानकारी दिने, बोनभन्दा भित्र रहेको स्पाइनल कर्ड र त्यसको दायाँ बायाँबाट निस्किएका नसाहरू जुन हामी तातो वा चिसो थाहा पाउँछौँ हैन, सबै कुरो चाहिँ नसाले नै कन्ट्रोल गरेको हुन्छ। ती नसाको बारेमा अध्ययन गर्न सिटीले अझै पनि पूर्ण रूपमा सफल भएको छैन। त्यसको लागि पनि हामीले एमआरआई गर्न जरुरी पर्छ। त्यो एमआरआईले कर्डमा के भएको छ, सुनिएको छ अथवा कर्ड सम्बन्धीका रोगको बारेमा जानकारी दिन्छ र त्यो सँगै भएका नसाहरू, नर्भ, ती नर्भहरूको बारेमा पनि छन् वा छैनन्, छन् भने कम्प्रेसन थिचिएको छ कि भनेर थाहा दिने पनि यसले जानकारी गर्छ। त्यही कारणले यहाँहरूले थाहा पाउनु होला, कोही ढाड दुख्यो भनेर जानुभयो, तल्लो ढाड दुख्यो भनेर जानुभयो भने नसा च्यापिएको छ कि भनेर हेर्नको निम्ति हामी एमआरआईको प्रयोग गर्छौँ। र एमआरआई प्रयोग गर्दा एमआरआई गर्ने जो गर्ने व्यक्ति टेक्नोलोजी हुन्छ ऊ पनि दक्ष हुनुपर्छ, दक्ष हुन्छ र दक्ष नै हुनुपर्छ। र जसले रिपोर्ट गर्छ त्यो पनि दक्ष चिकित्सक, अर्थात् अघि मैले भने जस्तै एमबिबिएस सकेर फेरि 2 वर्ष अथवा 3 वर्षको मास्टर डिग्री गरिसकेको रेडियोलोजिस्ट, दक्ष चिकित्सकले त्यो इमेज मार्फत उसलाई भएको रोगको बारेमा जुन जानकारी दिइन्छ त्यो जानकारीलाई लिएर यहाँहरूले आफ्नो उपचार गर्ने चिकित्सक जो विशेषज्ञ चिकित्सक हुन्छ उहाँसँग सल्लाह लिएर त्यही आवश्यकता अनुसार उपचार प्रविधिलाई अँगाल्न सक्नुहुन्छ। अब यसको अर्को फाइदा भनेको जोर्नीहरूमा छ, जस्तै घुँडाको जोर्नी भयो, त्यसपछि गएर एङ्कल जोइन्ट खुट्टाको जोर्नीहरू भयो, अनि टेन्डनहरू, टेन्डन छ, मासु छ, यिनीहरूको बारेमा पनि एक्सरेले र सिटी स्क्यानले कम फाइदा दिन्छ। बोनको बारेमा, हड्डीको बारेमा सिटी स्क्यानले सबै जानकारी दिए पनि हड्डीभित्र भएको पानी, त्यहाँभित्र भएको टेन्डन, त्यहाँ भएको शीथ, त्यहाँ भएका नसाहरूको बारेमा चाहिँ त्यसले धेरै जानकारी नदिने भएको हुनाले एमआरआईले त्यो बारेमा धेरै जानकारी दिन्छ। र अर्को यसको बेनिफिट, फाइदा भनेको के भने स्पोर्ट्स मेडिसिन, जो खेलकुदमा संलग्न हुनुहुन्छ, खेलकुदका खेलाडीहरू, उहाँहरू दौडिनुहुन्छ, चोट लाग्छ, लड्नुहुन्छ र बोनमा भन्दा पनि टेन्डन अथवा मासुमा अथवा नसामा चोट धेरै लागेको हुन्छ। त्यो चोट लागेकोमा पत्ता लगाउनको निम्ति टर्न च्यातिएको, सानातिनो नसा च्यातिएको त्यस्तो छ भनेदेखि त्यो थाहा पाउनको निम्ति पनि एमआरआईको प्रयोग गरिन्छ। तर एमआरआई गर्नुभन्दा अगाडि केही कुरामा ध्यान दिनु जरुरी छ, थाहा पाउन जरुरी छ। हुन त आजभोलि एमआरआई कम्पेटेबल सबै उपकरणहरू उपलब्ध भएका छन् र ती प्रयोग नभएको पनि हुनसक्छ। जस्तै मुटुमा कसैले तार राखेको छ हैन, मुटुको धड्कन बस्यो, धड्कन बसेको हुनाले तार राखेको छ मुटुको। कसैले पहिला नै चोटपटक लागेर बोनमा, हड्डीमा भित्र तार राखेको छ, अथवा हड्डीलाई राखेर इन्टरनल वायरिङ गरेको छ, त्यस्तो अवस्था छ। मेटल छ उसको शरीरमा, दाँतमा कसैले मेटल डेन्टल फिलिङ गरेको छ। हामी कहाँ अझै पनि छ, कसैले सुनको जलप लगाएर सुनले भर्ने, कसैले चाँदीले सिल्भरले भर्ने त्यस्तो चलन छ। त्यस्ता मेटलहरू राखिएको छ। पहिला कसैको चाहिँ टाउकोमा रगत बग्यो, एन्युरिजम भयो, क्लिप गर्यो, त्यो एन्युरिजम क्लिपहरू छ। त्यस्ता मेटलहरू छन् भनेदेखि चुम्बकीय माध्यमबाट ती चुम्बक सेन्सिटिभ हुन्, इलेक्ट्रोम्याग्नेटिक वेभले गर्दाखेरि ती उपकरणहरूलाई तान्न सक्छ र त्यो ठाउँमा फेरि नोक्सानी हुन सक्छ। त्यसैले त्यस्तो उपकरण गरेका व्यक्तिहरूले एमआरआई गर्न हुँदैन। त्यो बारेमा एमआरआई गर्नुभन्दा अगाडि यहाँहरूले टेक्नोलोजिस्टलाई त्यो जानकारी गराउनुपर्छ र आफ्नो चिकित्सकलाई पनि जानकारी गराउनुपर्छ। हुन त एमआरआई गर्नुभन्दा अगाडि ती बारेमा सोधखोज गरिन्छ, तर कहिले भिड होला, कहिले त्यो सोध्ने कर्मचारीले बिर्सला अथवा आफूले भन्न बिर्सिएला, यस्तो बारेमा आफू पनि सजग बन्न जरुरी छ। र आजभोलि यी सबै उपकरणहरू पनि एमआरआई कम्प्याटिबल भनेको एमआरआई गर्दाखेरि चुम्बकीय वस्तुले एट्र्याक्सन नगर्ने त्यस्ता उपकरणहरू प्रयोग गर्ने गरिन्छ। चाहे त्यो तार मुटुमा राख्ने तार होस् वा चाहिँ मेटलहरू होस्, भाँचिएको ठाउँमा राख्ने मेटलहरू हुन्, त्यस्तो पनि गर्ने गरिन्छ।
तर जो अलि अगाडि गरिएको छ त्यो बारेमा थाहा भएको छैन, कस्तो खालको मेटल हो भन्ने थाहा भएको छैन, त्यो चाहिँ हाम्रो टेक्नोलोजिस्टलाई चाहिँ जानकारी दिनुपर्छ र त्यस्ता व्यक्तिले एमआरआई नगर्दाखेरि नै राम्रो हुन्छ। र एमआरआई को अर्को के छ भनेदेखि धेरै मानिसलाई यसको स्ट्रेन्थ 0.3 टेस्लादेखि लिएर नेपालमा 3 टेस्लासम्म पनि उपलब्ध भएको छ। त्यो भनेको एमआरआईको स्ट्रेन्थ कति पावर हो, जति पावर बढ्दै जान्छ त्यसले चाहिँ त्यति सूक्ष्म किसिमका त्यहाँका नसा, त्यहाँको तन्तुहरू, त्यहाँको सेलहरू र रोगहरूको बारेमा जानकारी दिन्छ भन्ने सामान्य मान्यता हो। तर सधैँ जति धेरै स्ट्रेन्थ भयो, 3 टेस्ला नै भयो, त्यसैले सबैको बारेमा सबैलाई त्यो जरुरी पर्छ भन्ने छैन, किनभने यो महँगो पनि छ। महँगा उपकरण जति माथि बढ्दै गयो त्यति उपकरण महँगो हुँदै जान्छ। अल्टिमेटली त्यो महँगी भनेको बिरामीमा पर्ने हो, तपाईँ हामीमा भार पर्ने हो। त्यसैले त्यो जरुरी छैन। त्यस्तो बारेमा पनि हामीले जानकारी लिनुपर्छ। अब यो हामीले जानकारी लिनेभन्दा पनि यो जो उपचार गर्ने चिकित्सक हुनुहुन्छ उहाँहरूले यस बारेमा जानकारी दिने हो। उहाँहरूसँग तपाईँले सरसल्लाह छलफल गरेर गर्न सक्नुहुन्छ। आजभोलि यो पनि विकसित रूपमा आएको छ र नेपालमा त आएको छैन होला, नेपाल आइसकेको छैन। अब यसलाई चिसोमा राखिराख्न पर्ने भएको हुनाले यो अलि खर्चिलो छ। आजभोलि विकसित भएको छ। अब चिसोमा पनि राख्न नपर्ने, हिलियमले गर्दाले चिसो राख्न नपर्ने, अरू सिटी स्क्यानहरू गरे जस्तै त्यस्तै गरेर स्टोरमा राखेर उपयोग गर्न सकिने। तर यो निकै महँगो र भएको हुनाले ट्रायलमै छ। विकास भइसकेपछि, संसारमा विकास भइसकेपछि आयो भने हामी जस्तो बिजुली कम भएको ठाउँमा हिलियम बाहिरबाट ल्याएर फिलिङ गर्नुपर्ने ठाउँमा त्यसले पनि हामीलाई चाहिँ फाइदा दिन्छ होला। अब एमआरआईमा अलिकति एउटा के बेफाइदा चाहिँ क्लास्ट्रोफोबिया भन्छ। कतिपय मानिसहरू एमआरआईको एउटा बन्द कोठाभित्र राख्दाखेरि र त्यो उपकरण चाहिँ शरीरको, मानिसको शरीर नजिकै आइपुग्छ, नजिकै आउँदाखेरि र त्यसले आवाज दिन्छ, विभिन्न प्रकारका आवाज दिन्छ। त्यो आवाजसँग त्यहाँ गर्ने व्यक्ति चाहिँ डराउने हुनसक्छ। त्यो डराउनलाई भुलाउनको निम्ति, कम होस् भन्नको निम्ति म्युजिक राखिदिने, कानमा इयरफोनहरू राखेर गर्ने पनि हामी गर्छौँ। यद्यपि त्यसले गर्दाखेरि पनि मानिसहरूलाई क्लास्ट्रोफोबिया भन्छौँ, त्यो डर उत्पन्न हुनसक्छ। त्यो डर भनेको खालि मानसिक रूपमा एकछिन रूपमा आएको डर हो, त्यो मेसिनले केही गर्ने होइन। त्यसो भएर मलाई लाग्छ यहाँहरूले एमआरआईको बारेमा पनि पहिला सुन्नुभएको होला। त्यदि सुन्नुभएको छ अथवा सुन्नुभएको छैन भने पनि यो चिकित्सा विज्ञानको आधुनिक उपकरण हो जसले रोगलाई सूक्ष्म रूपमा निदान गर्नको निम्ति सहयोग गर्छ र यसले विकिरण अथवा रेडिएसन पनि उपलब्ध प्राप्त हुँदैन, रेडिएसन हुँदैन र मानिसलाई धेरै फाइदा दिन्छ। यद्यपि यो सर्वसुलभ छैन र महँगो छ र आफूलाई आवश्यक परेको बेलामा अथवा तपाईँको सम्बन्धित चिकित्सकसँग सरसल्लाह गरेर आवश्यक भएमा मात्रै उपयोग गरौँ र आवश्यक नभएको ठाउँमा उपयोग के अरे यसको उपयोग गर्नु एक किसिमको दुरुपयोग जस्तै हो। यसलाई सबैले बुझौँ र यहाँहरूले पनि आफ्ना चिकित्सकसँग सरसल्लाह गरौँ। अरू कुनै जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। ती कमेन्ट बक्समा आएका जिज्ञासाहरूलाई क्रमशः हामी त्यसको उत्तर दिँदै गर्नेछौँ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हस्त, नमस्कार।